नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा यहाँलाई स्वागत छ। अब लागौं आजका पछिल्ला अपडेटतर्फ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको आकस्मिक सचिवालय बैठक शनिबार बिहान बालुवाटारमा बसेको छ। कञ्चनपुर घटनाबारे छलफल गर्न नेकपाको बैठक बसेको हो। बैठकले देशभरि बढिरहेका हत्या, बलात्कार जस्ता जघन्य अपराध र शान्ति सुरक्षाको अवस्थाबारे विश्लेषण गरेको नेकपाका नेता नारायण काजी श्रेष्ठले जनाएका छन्। बैठकमा नेकपाका दुवै अध्यक्ष एवं राजधानीमा उपलब्ध सचिवालय सदस्यहरू सहभागी रहेका थिए। नारायणगढ मुगलिन सडक खण्डमा शनिबार बिहान बस र ट्रक पल्टिँदा 28 जना घाइते भएका छन्। दाङबाट काठमाडौँ जाँदै गरेको ना 7 ख 7335 नम्बरको बस र मुगलिङबाट नारायणगढ आउँदै गरेको ना 5 ख 4707 नम्बरको ट्रक दासढुङ्गामा बिहान 6:30 बजे जुधेका थिए। बसमा रहेका घाइतेमध्ये 24 जनाको पुरानो मेडिकल कलेज र 4 जनाको चितवन मेडिकल कलेजमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। नेपाली कंग्रेसको विधान संशोधन मस्यौदा समितिले पार्टी विधान परिमार्जनका लागि पार्टीका सबै भातृ संगठन, जिल्ला सभापति र बुद्धिजीवीसँग सुझाव संकलन गर्ने भएको छ। कंग्रेस पार्टी कार्यालय सानेपामा शुक्रबार बसेको समितिको पहिलो बैठकले विभिन्न तहमा सुझाव संकलन गर्ने र संकलित सुझावलाई समेत ध्यानमा राखेर विधान परिमार्जन गर्ने निर्णय गरेको हो। बैठकमा बदलिदो संरचना अनुसार पार्टीको स्थानीय, क्षेत्र र केन्द्रीय स्तरमा गठन गरिने सांगठनिक ढाँचाको बारेमा पनि छलफल गरिएको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिए। चीनमा एक होटलमा आगलागी हुँदा 18 जनाको मृत्यु भएको छ। उत्तरी चीनको हेलोजिङ प्रान्त हर्बिनमा रहेको हट स्ट्रिट होटलमा आगलागीमा परी उनीहरूको ज्यान गएको हो। शनिबार बिहान भएको आगलागीमा थप मानवीय क्षति भएको हुन सक्ने अनुमान गरिएको छ। 18औं एसियाली खेलकुदमा नेपालको पदकविहीन यात्रा कायम रहेको छ। करातेकी चञ्चला दनुवार एकल करातेतर्फ कांस्य पदकका लागि भएको खेलमा थाइल्यान्डकी तारातानाकुल मोनिसासँग 5-0 पराजित भएपछि नेपालको खाता खुल्न सकेन। नेपालले 18औं एसियाडमा कुनै पनि पदक जित्न सकेको छैन। पदकको आशा गरिएका उसु र तेक्वान्दो खाली हात फर्केपछि खाली हात हुने डर बढेको छ।
आजको लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।